कक्षा 10 को उज्यालो यात्रा कविताको बाँकी भावार्थबोध प्रस्तुत गर्दैछु। हाम्रो असल कर्मले उच्च जीवनको पथलाई लिन सक्यो भने त्यसै पथमा अथवा मार्गमा अरू मान्छेहरू पनि गौरवका साथ हिँड्दछन्। एकतामा मिलेर अथवा एकजुट भएर ज्ञानको ज्योति छर्दा धरती मनमोहक आकर्षक बन्न पुग्छ। कर्ममा तल्लीन भएर उठेपछि आफ्नो जीवनको मार्ग सुन्दर बनाउन सकिन्छ। हामीले पाएको ज्ञानले यो धरतीलाई मनोहर सुन्दर पार्न सक्नुपर्छ। न्यायको लागि स्वयं आफूलाई समर्पण गर्नेहरूको शिर नै विश्वमा उच्च स्थानमा पुगेको छ। न्याय अन्याय छुट्याउन सक्षम भएर सधैँ अरूको लागि समर्पित हुने व्यक्ति संसारमा उच्च स्थान हासिल गर्न सफल भएका छन्। मन मस्तकमा लोभ लालच नहुने व्यक्तिले नै कुनै पनि काममा आवश्यक पर्दा त्याग गर्न तयार हुन्छन्। उदात्त महान विचारको शिखरमा आफूलाई समाहित गर्न सक्नेहरू नै विश्वका लागि एक आदर्श मान्छेको रूपमा परिचित हुन्छन्। चन्द्र सूर्य जस्तै बनी सबैको मनको अन्धकार हटाई उज्यालो छर्न सक्नुपर्छ। आफ्नो कर्म अनि परिश्रमले सिप र सिर्जनाको बाटो खनेर सर्वोच्च कविता बनेर अघि बढ्नुपर्छ। अतः प्रस्तुत कविताले लोभ लालचलाई जीवनको सबैभन्दा ठूलो बाधा भनेर चित्रण गरेको छ। जसका मनमा लोभ लालच छैन तिनीहरूको जीवन महान अनि प्रेरणादायी बन्छ। लोभ, स्वार्थ अनि लालचबाट टाढा रहनुपर्छ। यी मानव जातिलाई अशान्त पैदा गर्ने शत्रु हुन्। जीवनमा लोभ मुक्त भएर असल कर्म गर्नुपर्छ। आदर्श र महान कर्मको यात्रा जीवनको सबैभन्दा ठूलो उपलब्धि हो। आदर्श यात्रामा हरेक कठिनाई आउँछन्, तर तिनलाई पार गर्दै अघि बढ्नुपर्छ। जसले आफ्नो जीवनमा हिम्मत नहारेर सङ्कल्पका साथ, दृढ इच्छा शक्तिका साथ अघि बढ्छ, परिश्रम गर्छ, तपस्या गर्छ, त्यस्तो व्यक्ति नै आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्षम बन्छ। यसरी प्रस्तुत कविताले हामीलाई नैतिक शिक्षा प्रदान गरेको छ। जसमा लगनशीलता छ, मेहनती छ, त्यस्तो व्यक्तिले नै सफलता प्राप्त गर्न सक्छ भन्ने सन्देश प्रस्तुत उज्यालो यात्रा कविताको मूल भाव हो।